Hello guys, welcome to the our YouTube channel. आज चाहिँ म एउटा सानो सेयर मार्केट सम्बन्धी चाहिँ एउटा भिडियो लिएर आएको छु र यस भिडियोमा चाहिँ आइपिओ आएको छ कि छैन भनेर कसरी थाहा पाउने र आइपिओ कसरी भर्ने बारे चाहिँ छोटो एउटा टिप्स लिएर आएको छु। Okay, let's start. सबसे पहिला चाहिँ म मेरो मोबाइलमा रहेको यो एउटा क्रोम ब्राउजर भन्ने छ, यो क्रोम ब्राउजरमा चाहिँ गएर म क्लिक गर्नेछु र क्लिक गरिसकेपछि यो क्रोम ब्राउजर ओपन हुन्छ र ओपन हुनको लागि म यहाँ एड क्लिक गर्छु र यो यस्तो किसिमको एउटा सर्च बटन आउँछ र यो सर्च बटनमा गएर म सर्च गर्नेछु र मेरो सेयर भनेर म सर्च गर्नेछु। मेरो सेयर भनेर सर्च गरिसकेपछि यो किसिमको यस्तो किसिमको चाहिँ खुल्छ, डेस्कटप खुल्छ। खुलिसकेपछि तपाईँहरूले यहाँ जस्तो मेरो सेयर एकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ यहाँ यो सिलेक्ट यो डिपी, युजर नेम, पासवर्ड भनेर माग्छ र यहाँ चाहिँ हामीले आफ्नो सिलेक्ट कुन चाहिँ डिपी हो त्यो सिलेक्ट गर्ने, यहाँ जुन पनि हुनसक्छ। त्यो डिपी भनेको चाहिँ ब्याङ्क एकाउन्ट हो, ब्याङ्कलाई चुज गर्ने हो। मेन त हामीले यहाँ गएर ब्याङ्कलाई चुज गर्ने, कुन ब्याङ्क हो भनेर सर देखाएको छ टन्नै ब्याङ्कहरू र आफ्नो जुन ब्याङ्क हो त्यसलाई क्लिक गर्ने र आफ्नो युजर नेम हाल्ने र पासवर्ड हालिसकेपछि यो तल रहेको लगइन बटनमा गएर चाहिँ हामीले के गर्ने, क्लिक गरिसकेपछि चाहिँ यो मेरो सेयर एप चाहिँ ओपन हुन्छ। जस्तो कि म पनि यहाँ ओपन गर्न गइरहेको छु र यसरी ओपन पनि भइसक्यो मेरोमा। यसरी तपाईँले त्यहाँ लगइन बटन क्लिक गरेपछि यस्तो किसिमको आइकन चाहिँ देखा पर्छ र देखापछि यहाँ एउटा लेफ्ट साइडमा तिनवटा बटन र राइट साइडमा चाहिँ प्रोफाइल चिन्हको चाहिँ देखाएको हुन्छ। यो प्रोफाइल चिन्हमा चाहिँ आफ्नो नाम र मेरो सेयर प्रोफाइल भनेर देखाउँछ र लगआउटको अप्सन हुन्छ। मेरो सेयर प्रोफाइलमा चाहिँ यहाँ तपाईँको सम्पूर्ण डिटेलहरू चाहिँ रहेको हुन्छ र त्यसै गरी यो तिनवटा बटनमा क्लिक गरिसकेपछि हाम्रो मेन हेर्ने भनेको यो तिनवटा बटन हो र यो तिनवटा बटनमा यसरी खोलिसकेपछि यहाँ विभिन्न किसिमको ड्यासबारहरू रहेको छ। जस्तै ड्यासबार रह्यो, my detail रह्यो, my share रह्यो, my transaction history, my portfolio, my pledge share detail, my bank request, my ASBA, my purchases र my EDIS भनेर रहेको छ। हामीले मेन हेर्नु भनेको चाहिँ यो जस्तो सेयर परेको छ भने आफ्नो कति भयो, कति एमाउन्टको भयो भनेर माई पोर्टफोलियोबाट हामीले हेर्न सक्छौँ र सेयर आइपिओ भर्ने हेर्ने आएको छ कि छैन भनेर चाहिँ माई एसबाट हेर्छौँ। र EDIS चाहिँ खास चाहिँ हामीले यो जब सेयर बेचिसकेपछि चाहिँ जब सेल गर्छौँ त्यति बेला चाहिँ हामीले EDIS गर्नुपर्छ एक दिनपछि, त्यो पछि नै गरौँ, कुरा गरौँला। र अहिले चाहिँ हामीले मेन कुरा गर्ने भनेको चाहिँ यो माई आस्बा हो। माई आस्बामा चाहिँ के के हुन्छ भने कसरी सेयर आएको छ कि छैन थाहा पाउने, सेयर भर्ने सम्बन्धी कुराहरू चाहिँ यसमा रहेको हुन्छ। जस्तो म माई आस्बामा क्लिक गर्छु। क्लिक गरिसकेपछि यस्तो किसिमको खुल्छ। खुलिसकेपछि यहाँ माथि रहेको छ apply for issue, current issue, application report, application report र ओल्ड एप्लिकेसन रिपोर्ट भनेर रहेको हुन्छ। यसरी हामीले सेयर आएको छ कि छैन भनेर हेर्नको लागि चाहिँ यहाँ करेन्ट इस्युमा गएर हेरे पनि हुन्छ र यहाँ अहिले सेयर आइपिओ खुलेको रहेछ भन्ने थाहा भयो। र आइपिओ के को मध्य भोटेकोशी जलविद्युत कम्पनी एलटिडीको चाहिँ आइपिओ खुलेको रहेछ। यो चाहिँ सर्वसाधारणको लागि चाहिँ खुलेको हो। जस्तै यहाँ एउटा कुरा के याद गर्नुपर्छ भने हामीले जब यो एउटा थोप्लो दिएर यहाँ अर्डिनरी सेयर हुन्छ नि, यसको ठाउँमा चाहिँ हामीले भर्ने भनेको अर्डिनरी सेयर मात्र हो। जस्तै यहाँ म्युचुअल फन्ड, डिभेन्चरहरू विभिन्न किसिमका विभिन्न टाइपका इक्विटी सेयरहरू चाहिँ हुन्छन्, तर हामीले भर्ने भनेको चाहिँ ओन्ली अर्डिनरी सेयर। त्यसैले अब यहाँ यो चाहिँ भयो थाहा। यसरी चाहिँ हामीले आइपिओ आएको छ भने थाहा पाउँछौँ करेन्ट इस्यु गरेर। अब आइपिओ कसरी अप्लाई गर्ने भन्यो भने चाहिँ यो अप्लाई फर इस्युमा जाने। अप्लाई फर इस्युमा गएपछि यहाँ मध्य भोटेकोशी जलविद्युत कम्पनी एलटिडीको चाहिँ यो अर्डिनरी सेयर आइपिओ भनेर देखाएको छ र यहाँ अप्लाई बटन छ। अप्लाई बटनमा क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि क्लिक गरेर सर यहाँ स्क्रोल गर्दै जाने। यहाँ हाम्रो मिनिमम 10 क्वान्टिटी भनेको छ, पर प्राइस सेयर 100 र म्याक्सिमम चाहिँ हामीले 10,000सम्म भन्नुपर्ने रहेछ। डिभिजेबल क्वान्टिटी भनेको 10 रहेछ। बिवाइडी यस्तो रहेछ। र यहाँ ब्याङ्क चुज गर्ने। ब्याङ्क चुज गरिसकेपछि तपाईँको यहाँ ब्याङ्क एकाउन्ट चुज गर्ने, यहाँबाट ब्याङ्क एकाउन्ट चुज गर्ने। यहाँ सबै डिटेलहरू हुन्छ। यहाँ एमाउन्ट कति किता भर्ने हो भनेर यहाँ हामीले गर्ने र जति किता 10 किता भर्नु, 10 किता जस्तो कि 10 किता भर्नु भने ठ्याक्कै यहाँ 1000 हुन्छ, 1000 देखायो, एमाउन्टमा 1000 देखायो। जस्तो 50 किता भर्छु, 50 किता 500 किता भर्नु भने 50,000 देखायो, 50 किता भयो भने 5,000 देखायो। र यहाँ सिआरएन नम्बर हुन्छ, सिआरएन नम्बर क्लिक गर्ने र यहाँ सबै यो आफ्नो एउटा यहाँ ऊ हुन्छ, एउटा यो एउटा टर्म हुन्छ, यो टर्ममा क्लिक गरेपछि प्रोसिड गरेपछि आफ्नो ट्रान्जेक्सन पिन हालिसकेपछि अप्लाई गरेपछि हाम्रो के हुन्छ, आइपिओ चाहिँ कम्प्लिट रूपमा चाहिँ अप्लाई हुन्छ। र आइपिओ जब हामीले भरिसकेपछि त्यसो आइपिओ भर्ने डेट सकिन्छ र हामीले आइपिओको रिजल्ट कसरी हेर्ने भनेपछि मेरो सेयरबाटै चाहिँ आइपिओ चाहिँ कसरी रिजल्ट हेर्ने भनेपछि चाहिँ यहाँबाट यो जुन एप्लिकेसन रिपोर्ट भन्ने हुन्छ, यहाँ एप्लिकेसन रिपोर्टमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ जस्तो यो चाहिँ सब यो मैले भरेको आइपिओहरू यत्रो भर्दा पनि यो कम पर्ने चान्स चाहिँ कम नै हुन्छ। र जस्तो यहाँ जस्तै नियति हाइड्रो पावर लिमिटेडको यहाँ मैले भरेको छ, यसको यो भर्ने बित्तिकै यो भर्खरै भरेको रहेछ। जस्तो यहाँ स्ट्याटसमा भेरिफाई देखाएको छ, यो भर्खरै भरेको छ, यो यसको रिजल्ट आएको छैन। अहिले म रिजल्ट आएको एउटा कम्पनीको देखाउँछु हजुरहरूलाई। यहाँ जस्तो यो 3 नम्बरमा रहेको छ यो साहस ऊर्जा एलटिडी को चाहिँ आइपिओको रिजल्ट चाहिँ के भन्छ आइसकेको छ। र रिजल्ट आउँदा यदि आइपिओ पऱ्यो भने चाहिँ कस्तो किसिमको स्ट्याटस देखाउँछ भन्ने बारे चाहिँ म देखाउन गइरहेको छु। जस्तो हेर्नुहोस्, यो रिपोर्ट भन्ने बटन छ, यो कालोमा रिपोर्ट बटन, यो रिपोर्ट भन्ने बटन छ नि, यो रिपोर्ट बटनमा चाहिँ म क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यो किसिमको यस्तो देखाउँछ। यहाँ यो किसिमको स्क्रोल गर्दै जानुहोस् र यहाँ तल गएपछि यो स्ट्याटस भन्ने यो ऊ देखाइरहेको छ नि, यो स्ट्याटस भन्ने हो। यो स्ट्याटसमा चाहिँ जस्तै यहाँ अलर्टेड भनेर देखाएको छ नि, यो अलर्टेड भनेको चाहिँ के हो त, हामीलाई आइपिओ भरेको हो। त्यसै यदि यहाँ आइपिओ परेन भने चाहिँ यहाँ के देखाउँछ भने not allotted भनेर देखाउँछ। हस्, ओके, thank you.